श्रेम चौलागाई, शहीद श्रेम चौलागाईको बाबा गणेश प्रसाद चौलागाई। यो घटनाक्रम भएदेखि हामी लगातार फिल्ड बाहिर बसेर मासतिर सरकारले के गर्दैछ, जेनजीका साथीहरूले कस्तो तरिकाले जाँदै हुनुहुन्छ भनेर हामी पछाडिबाट निहालेर बसिरहेका छौँ। र अहिले यो एक महिना, आजसम्म एक महिना भयो, यो पिरियडसम्म हामीले सबैलाई निहालेर हेर्दाखेरि हामीले कुनै ठाउँबाट पनि कुनै पनि निकायबाट ठोस तरिकाले हाम्रो शहीद परिवारलाई समर्थन र सहयोग गर्ने ठोस मान्छे नै भेटाइएको छैन। यहाँ जेनजीको साथीहरू अनेक थरी सुनिन्छन्, हैन? कोही मिडियामा गएर हामी जेनजी, हामी 11 जनाको सदस्य टोली, कहिले सुशीला कार्कीसँग वार्ता टोलीमा बसेको र हाम्रो माग यो हो, यो हो भनेर उहाँहरू प्रस्तुत गरेको पनि सुनिराखेको छ, हैन? त्यो पिरियडमा न कुनै शहीद परिवारलाई, न कुनै शहीद परिवारको सदस्यलाई उहाँले अहिलेसम्म बोलाएर ल है तपाईँहरूको के छ त विचार, तपाईँहरू कुन तरिकाले यो आन्दोलनमा सरिक हुनुहुन्छ भनेर उहाँहरूले कसैले पनि अहिलेसम्म हामीहरूलाई सोधखोज गरेको छैन। त्यस कारणले गर्दाखेरि अब धेरै लामो कुरा नगरौँ, हैन? हाम्रो दुःख हामीसँगै छ, हैन? जसको घरबाट छोरा भाइ भतिजा शहीद बनेका छन्, हैन? उहाँहरूलाई जति पीडा अहिले जति मिडियाबाजी गरेर हिँड्दै हुनुहुन्छ, मै हुँ, हैन, म हो लिडर भनेर हिँड्दै हुनुहुन्छ, उहाँहरूलाई त्यो पीडा छैन जति हामीलाई पीडा छ। त्यस कारणले गर्दाखेरि हाम्रो कमल भाइले अघि यहाँ सुनाइहाल्नुभयो, हैन? हामीहरूलाई जसरी भए पनि तीनवटा मन्त्रालय एनी how शहीद परिवारलाई सुम्पिनुपर्ने हुन्छ। त्यसमा हामी शहीद परिवारको सम्पूर्ण टिम, न त्यहाँ कोही जेनजीको टिम हुन्छ, न कुनै अरूको टिम हुन्छ, त्यहाँ सिर्फ सचिवालयमा जति पनि सदस्य चाहिन्छ सबै हामी शहीद परिवारकोबाट मात्रै जान्छौँ। त्यो मन्त्रालय हामीले यसरी लिड गर्ने हामीले योजना बनाएका छौँ। त्यस कारणले सम्माननीय प्रधानमन्त्रीज्यूलाई म विनम्रतापूर्वक आग्रह गर्दछु, हैन, हाम्रो मागलाई खेलबाड र जिस्काउनेतिर नजानु होला, हैन? यो हाम्रो अन्तिम चेतावनी हो। हाम्रो माग एक हप्ताभित्र हामीले 14 बजे माग पनि दियौँ, त्यो मागभित्र कतिपय पुरा पनि भए, कतिपय पुरा पनि भएका छैनन्। र अहिले 15 लाखको कुरो आयो, 15 लाख कतिले पाए, मैले हिजो सूचना पाएअनुसार धेरैजनाले पाउनु पनि भएको छैन, हैन? र म सुशीला कार्कीज्यूलाई यहीँबाट विनम्रताका साथ चेतावनी पनि दिन चाहन्छु, एक हप्ताभित्र हजुरले शहीद परिवारको माग पुरा गर्नु भएन भने शहीद परिवार सशक्त रूपमा सिंहदरबारभित्र छिरेर, हैन, आन्दोलन गर्न एकदमै हामी रेडीमा बसेका छौँ। र त्यो आन्दोलनले जति पनि कुराहरू निम्त्याउँछ, हैन, त्यसको सम्पूर्ण जिम्मेवार अहिलेको अन्तरिम सरकारमा हुनुहुने मन्त्रीहरू, प्रधानमन्त्रीहरू र उहाँहरू नै जिम्मेवारी हुनुपर्ने हुन्छ। यो कुरो नर्मल नलिनु होला। हामीले धेरै हेऱ्यौँ, जेनजी साथीलाई पनि हेऱ्यौँ, सरकारले पनि के गर्दैछ भन्ने प्रत्येक दिन 10 बजेदेखि 4 बजेसम्म हामी सिंहदरबारभित्रै छौँ, हैन? हामीहरूलाई शहीद परिवारलाई उहाँहरूले हामीहरूले सिंहदरबारभित्र गेट छिर्नको लागि 2 घन्टा 3 घन्टा त्यहाँ ल्याङ्गरिङ गर्नुपर्ने हामीहरूले, हैन? उहाँहरूले त हामीहरूलाई ससम्मान सिंहदरबारको पास घर घरमा ल्याएर दिनुपर्ने हो। ल है, तपाईँहरूको विचारहरू के छ, तपाईँहरूको मागहरू के छ, त्यो राख्नको लागि तपाईँहरूलाई सिंहदरबारभित्र welcome छ, किनभने तपाईँहरूको रगतबाट बनेको हामी हौँ भनेर भन्नुपर्ने ठाउँमा हामी शहीद परिवारका मान्छेहरू गेटमा गएर 1 घन्टा कसलाई फोन गर्नुपर्ने, नाम दिन लगाउनु पर्ने, अनि मात्रै गेट पास हामीले पाउने। यो कुरो मान्य हुँदैन। उहाँहरूले 76 जनाको शहीद परिवारको यथाशीघ्र सिंहदरबारको गेट पास घर घरमा पुर्याउनु होला, यो कुरो म अनुरोध गर्न चाहन्छु। र अर्को कुरो म के भन्न चाहन्छु भने हामीहरूलाई यो कुनै 15 लाखको ज्यान होइन, हैन? कुनै परिवारको छोराछोरीको कुनै परिवारमा 15 लाखको ज्यान छ जस्तो मलाई लाग्दैन, हैन? यदि हाम्रो छोराछोरीले रगत 23 गते रगत नबगाइदिएको हो भने 23, 24 जति गते होस्, जतिजनाले रगत बगाइदिनु भएको छ त्यो रगत नबगाइदिएको भए र यो आन्दोलन नभएको भए अहिलेको अन्तरिम सरकारमा जो जो मन्त्रीको नामावली लेखेर बस्नुभएको छ उहाँहरूको नाम त्यो ठाउँमा पुग्ने थियो होला? ल कल्पना गर्नुहोस् त, उहाँहरू यो ठाउँमा पुग्नुहुन्थ्यो होला? त्यसकारणले यो सरकार सम्पूर्ण शहीदहरूको रगतबाट बनेको सरकार हो र यथाशीघ्र उहाँहरूले सबैभन्दा पहिला शहीदहरूको विचार सुन्नु पर्यो, शहीद परिवारको कहाँ के दुःख छ हैन, त्यसमा सम्बोधन गर्नु पर्यो। र अहिले म सुन्दैछु हामीहरूले किटानी जाहेरी पनि दियौँ, छोराछोरी मरेका छन् हैन, रगत बगाएका छन्, कसैको सम्पूर्ण परिवार उजाडिएको छ हैन, कसैको आशा भाँचिएको छ, आशा मरेको छ हैन। त्यो कारणले गर्दाखेरि म विनम्रतापूर्वकका साथ सरकारलाई यथाशीघ्र शहीद परिवारको भावना बुझिदिनुहोस् र शहीद परिवारको माग के छ त्यो कुरो पुरा गरिदिनुहोस्। हामीले ठुलो माग पनि राखेका छैनौँ, हामीहरूले ठुलो माग पनि राखेका छैनौँ। हामीहरूले भनेका छौँ शहीद परिवारलाई आजीवन आजीवन घाँस बाँस स्वास्थ्य शिक्षाको ग्यारेन्टी लिनु पर्यो नेपाल सरकारले आजीवन, हैन। यो कुरो यथाशीघ्र आजीवन घाँस बाँस शिक्षा स्वास्थ्य यो चारवटा चिजको नेपाल सरकारले आजीवन तुरुन्तै एक हप्ताभित्रमा हामीहरूलाई यसको सम्पूर्ण रिजल्ट उहाँहरूले दिइसक्नुपर्ने हुन्छ। हामी उहाँहरूलाई एक हप्ता पर्खन्छौँ। एक हप्ताभित्र हामीहरूको यो कुरो सम्बोधन भएन भने हामी कसैलाई सोध्नेवाला पनि छैनौँ, कसैको अथोरिटी लिनुपर्ने जरुरी पनि छैन हामीहरूलाई, हैन। हामी स्वतः स्फूर्त सिंहदरबार, हामी किन परिसर किन जाने, हामी पुलिस प्रशासन किन धाउने? गृहमन्त्रीको अन्डरमा रहेको गृह प्रशासनले उहाँले भनेको मान्दैन, हैन, उहाँले भनेको टेर्दैन, उहाँले पक्राउ गर भनेको मान्छेलाई पक्राउ गर्न सक्दैन भने, हैन, त्यो जिम्मा गृहमन्त्रीको हुन्छ। हामी गृहमन्त्री जान्दछौँ, हामी अरू कुनै परिसर या पुलिसको हेडक्वार्टरमा गएर जुलुस गर्ने, आन्दोलन गर्ने हाम्रो चाहना होइन। गृहमन्त्रीको अन्डरमा रहेको, प्रधानमन्त्रीको अन्डरमा रहेको, हैन, निकायले यदि उहाँहरूले भनेको मान्दैन भने के तरिकाले हुन्छ? उहाँहरूलाई तत्काल चेन्ज गरेर हुन्छ कि हैन, के गरेर हुन्छ? त्यो सोलुसन निकाल्ने जिम्मा नेपाल सरकारको प्रधानमन्त्री र गृहमन्त्रीको हुन्छ। यदि उहाँहरू यसमा सक्षम हुनुहुन्न भने उहाँहरूले भन्नु पर्यो, उहाँहरूले नेपाली जनतालाई बुझाइदिनु पर्यो, हामी शहीद परिवारलाई बुझाइदिनु पर्यो, यो यो कारणले गर्दाखेरि हामी यो गर्न सकिरहेका छैनौँ भनेर। होइन भने उहाँहरूले मानिदिनु भएन, होइन, यो कुरो हुन सकेन भनेर भन्नुहुन्छ भने त्यत्तिकै बिना आधिकारिक यस्तो खालको जवाब दिनुहुन्छ भने हामी त्यो कुरो मान्ने छैन। हामीलाई चेन्ज गर्नु पर्यो जसरी पनि। उहाँहरू यो सरकार बनेको के को लागि थियो? एक, सुशासन, सुशासन दिन्छौँ भनेर, दोस्रो दोषीलाई कारवाही गर्छौँ भनेर, होइन, र तेस्रो चुनावमा हामी चुनाव गराउँछौँ भनेर हो, होइन। अब चुनावसम्मको चुनाव हामीहरूलाई मतलब छैन, होइन, चुनाव उहाँले के गराउनुहुन्छ गराउनुहुन्न हामीहरूलाई मतलब छैन, तर शहीद परिवारको सम्बोधन र हाम्रो मागहरू यथाशीघ्र उहाँहरूले पुरा गर्नुपर्ने हुन्छ, होइन। तिनवटा क्याबिनेट, यो कुरो सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूले, होइन, सुनिदिनु होला। तिनवटा क्याबिनेट शहीद परिवारलाई चाहियो। किन चाहियो भन्ने कुरोमा पनि हामीले बुझ्यौँ। एक महिनाभित्र हामी हेरिराखेका छौँ, किनभने हामीहरूलाई भित्र गएर टेबल ठोकेर यो माग पुरा गराउने मान्छे पनि त्यो ठाउँमा चाहिने रहेछ। हामीहरूले त्यो महसुस गऱ्यौँ। नभए हामीहरूलाई मन्त्री खान हाम्रो छोराछोरीले रगत दिएका थिएनन्, तर तिनीहरूको सपना साकार पार्न तिनीहरूले दिएको बलिदान, होइन, खेर नजाओस् भन्नको लागि, खबरदारीको लागि पनि हामीहरूले क्याबिनेटमा जानुपर्ने स्थिति हामीहरूले महसुस गऱ्यौँ। त्यस कारणले गर्दाखेरि म धेरै लामो बोल्दिनँ, होइन, साथीहरू पनि हुनुहुन्छ, एक दुई शब्द उहाँहरूले पनि राख्नुहुन्छ। र अन्त्यमा म प्रधानमन्त्री र गृहमन्त्रीज्यूलाई विनम्रताका साथ अनुरोध गर्दछु, यथाशीघ्र हाम्रो माग सम्बोधन होस्, होइन, दोषीलाई यथाशीघ्र कारवाही होस्। यदि साधारण परिवारको मान्छेलाई कुनै घटना घट्यो, कसैले घटना घटायो भने पुलिस परिसरमा गएर नाम मात्रै दिँदाखेरि उहाँहरूले घोक्रे ठ्याक लगाएर लिएर आउनुहुन्छ, हैन? त्यसैले हामीहरूले जाहेरी पनि दिएका छौँ। के गर्ने हो, यथाशीघ्र तपाईँले यो कुरो सुनिदिनु होला। यतिकैमा मेरो शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
किनभने हामीले त्यो आजको 30 दिनसम्म आउँदाखेरि हामीले चाहिँ मन्त्री नै माग्ने भने सुरुवातको दिनदेखि नै माग्थ्यौँ होला। यो लडाइँ लड्न नसकिने, यो चाहिँ तपाईँको लडाइँ खेप्दा खेप्दा सडकको बास सडकको सुताइ हुँदा हुँदा खाली पेट भोकै लड्दा लड्दा सिंहदरबारको अगाडि एउटा छिराइदेऊ न भनेर पुलिससँग चाहिँ तपाईँको हात जोड्दा जोड्दा थाकेर त्यहाँनिर ठोक्ने मान्छे चाहिने रहेछ, टेबल ठोक्ने मान्छे यो क्याबिनेटमा हुनुपर्ने रहेछ। कारवाही किन गरिनस्, किन कारवाही हुँदैछ हुँदैन, किन चाहिँ यो मागहरू पुरा हुँदैन भनेर भन्ने मान्छे चाहिन्छ भनेर तिनवटा मन्त्रालय हामीले मागेकै हो। तिनवटा मन्त्रालय भन्नाले मन्त्री नै मागेको, क्याबिनेटको मन्त्री हाम्रै शहीद परिवारको मातहतबाट जानुहुन्छ, विज्ञ जानुहुन्छ, जो पाइ त्यहाँ हामी मान्छे पठाउँदैनौँ, विज्ञ जान्छ।
हाम्रो मातहतमा जान्छ।
त्यहाँको सचिवालय समितिहरूमा अटो हामीलाई सरकारले रोजगारी तपाईँको दिने भनेर 30 दिन त टारिसक्यो। अब त्यो तोक मात्र लगाएर न्याय नहुने रहेछ, तपाईँको त्यसको त्यो कार्यान्वयन नभएसम्म त्यसको न्यायको प्रतिविधि नहुने भएको भएर एउटा त्यो मन्त्रालयमा हाम्रो मान्छे शहीद परिवारबाट तिनवटा मन्त्रालयमा जाने बित्तिकै, मन्त्री बनेर जाने बित्तिकै अहिले जति पनि शहीद छन् ती शहीदले अटोमेटिक रोजगारी पाउँछन्। हामीले पनि स्ट्राटेजिकली जानै पर्ने देखियो, होइन भने हामीले न्याय नपाउने देखिएको भएर यो तिनवटा मन्त्री चाहिँ तिनवटा मन्त्रालय अन्तर्गतको तिनवटा मन्त्री भनौँ न, त्यो चाहिँ अनिवार्य रूपमा हामीलाई क्याबिनेटमा चाहिन्छ नै। हाम्रो माग स्पष्ट माग यही नै हो। अब अरू त तपाईँको यो चाहिँ कारवाहीका कुरा, मागका कुरा त 30 दिन भइसक्यो। यो प्रत्येक चिठी हाम्रा मागपत्र हरेक मन्त्रालयमा छन्, यो हाम्रो चाहिँ कारवाहीका कुरा हरेक मन्त्रालयमा छन्। अब अरू के भनौँ हामीले, अब छाती खोलेर चिरेर देखाउने भन्दा अरूको अप्सन केही पनि छैन। सबै उहाँहरूसँगै छ, हतियार डाँडो उहाँहरूसँग छ, पुण्य उहाँहरूसँग छ, स्रोत उहाँहरूसँग छ, साधन उहाँहरूसँग छ। हामीले चिच्याइराख्नु पर्ने आवश्यक थियो र भने मन्त्री हाम्रै रगतबाट बन्ने कि हात उठाइदिनु पऱ्यो, हामी सक्दैनौँ भन्नु पऱ्यो। अब सुशीला कार्कीजी उहाँ जतिको ज्ञानी, उहाँ जतिको चाहिँ कानुन ऊ भएको, कारवाही कसरी गर्ने, माग कसरी पुरा गर्ने, कुन सरकारी सबै उहाँलाई थाहा छ। चाहिँ गृहमन्त्री कानुनको चाहिँ सबै उहाँलाई थाहा छ। अब कसले गर्छ, कसले त माथि आकाशबाट आउने त होइन यो।
भनेपछि पुरानो र नयाँ उस्तै भयो।
हामीले अहिलेको अनुभूतिमा यस्तो, हामीलाई एजेन्डा, राजनीतिक एजेन्डासँग त यो लडाइँ अझै छ। यो भ्रष्टाचार सुशासन भनेको आजको भोलि चेन्ज हुने पनि होइन, यो बाँकी छ हेर्न। तर मेन कुरा हाम्रो रगतबाट बने त हामीले त न्याय पाएको छैन, अरू त के कुरा गरौँ र, अरू त कुरै छोडिदिउँ, त्यो त कहाँ हो कहाँ हो नि। अनि हामीलाई चाहिँ के हो भने एटलिस्ट हाम्रो रोजगारी, स्वास्थ्य बिमा, भोलि घाउ पर चाहिँ ऊ छ, एउटै मात्र सन्तान भएको दाईहरू जस्तो मान्छेले गुमाउनु भएको छ, उहाँहरूको सहारा को भोलि चाहिँ यो चाहिँ शहीद परिवार अब ज्यान त गुमाइसक्नुभयो, प्रत्येकले सिङ्गल सिङ्गल फ्यामिली हुनुहुन्थ्यो हिजोको दिनमा, आज युनाइटेड हुनुभएको छ। अब यो युनाइटेडलाई भोलिको दिनसम्म युनाइटेड बनाइराख्नलाई अब त ती हाम्रो जुन सन्तानले चाहिँ ज्यान गुमाए, जुन एजेन्डाको लागि गुमाए, त्यसको जिम्मेवारी पनि त हाम्रो काँधमा आयो नि त। अब उनीहरूले त ज्यान गुमाए, तिनीहरूले जसको लागि ज्यान गुमाए त्यो हो। यसको लागि पनि युनाइटेड हुनलाई एउटा चाहिँ बनाउनलाई हामीले एउटा प्रतिष्ठानको पनि हामीले अगाडि सारेका छौँ। यो एज अ गभर्मेन्टको बडीकै रूपमा सहित जेनजी शहीद प्रतिष्ठान भनेर बनाउने भनेर हामीले भनेका छौँ। त्यो प्रतिष्ठान बनाइसकेपछि सबैलाई युनाइटेड पनि हुन्छ। यही शहीद परिवार युनाइटेड भएपछि भोलि एजेन्डामा त्यसरी फाइट गर्न सकिन्छ। क्याबिनेटमा चाहिँ हामीले साह्रै दुःख पायौँ, रातभरि लड चाहिँ बालटारमा, कहिले सिंहदरबारमा, कहिले प्रहरी कार्यालय अगाडि, कहिले कहाँ कहिले कहाँ सुते। यो 30 दिन छ क्या, एक दिन दुई दिनको कुरा होइन कि 30 दिनै हाम्रो चाहिँ न रातको निन्द्रा न दिनको भोक कुनै पनि त्यो छैन कि। अनि फेरि कोही आएर हामीलाई सपोर्ट गर्ने पनि होइन। फेरि तपाईँको अब अहिले आफ्नो एजेन्डा लिएर कोही माइती घर, कोही कहाँ कोही कहाँ त बसिरहेछन्, तर हाम्रो कोही पनि छैन क्या यो उ गर्न। अनि अब यो कसलाई को देउता, को रावण, को राम, केही हामीलाई कोही पनि चिन्दैन क्या, मान्छे कोही चिन्दैन यहाँ। प्रधानमन्त्री को कसको फेभरमा, गृहमन्त्री को कसको फेभरमा, यो कोही पनि चिनेन। ऊ हात उठाइदियो हुन्छ। म त प्रधानमन्त्रीज्यूलाई, गृहमन्त्रीज्यूलाई तपाईँहरू सक्नुहुन्न, त्यो गर्नुहुन्न भने तपाईँ त्यो हाम्रो रगतमा लतपतेर त्यो कुर्सीमा बसेर काम छैन, छोडिदिनुहोस् बरु। यो हाम्रो गर्न सक्नुहुन्न भने छोडिदिनुहोस् बरु, कोही अरू मान्छे हामी चाहिँ शहीद यो केही समय त शहीद परिवारको चाहिँ होला, भोलि चुनाव भइसकेपछि अर्को आउने कुरा होला, बरु जसले गर्न सक्छु भन्छ मिडियामा के होला नि त, योजनासहित आउने मान्छे होला नि, उसको पनि हेरौँ होला। गर्न नसक्ने मान्छेले त किन बसिराख्नु पऱ्यो त? ऊ सबै थाहा छ उहाँहरूलाई, हामीभन्दा विज्ञ हुनुहुन्छ, हामीले सिकाउनु पनि पर्दैन, सबै थाहा छ त। प्रशासन उनीहरूकै, सम्पूर्ण कर्मचारी उनीहरूकै, अनि गर्न नसक्ने भएपछि अब यो अनि हामीलाई ढाल बनाएर हुन्छ सधैँ। हामीले जे आइजिपीसँग हामीले चाहिँ मुद्दा गर्ने हो र, वकिलसँग हामीले लड्ने हो र, कर्मचारीहरू प्रत्येक कर्मचारीसँग हामी लड्दै हिँड्नुपर्ने हो भए किन गृहमन्त्री बन्नु पऱ्यो? गृहमन्त्री पद खाली गरेर चाहिँ कर्मचारीलाई दिए भइहाल्यो, प्रधानमन्त्रीको खाली गरिदिए भइगयो। सम्पूर्ण सुप्रिमो पावर लिएर आफू बस्ने, लडाइँ जति चाहिँ हामीले लडिदिनु पर्ने।
अनि त्यो त भएन नि त साथीहरू। यही छ, तपाईँहरू यो साथ दिनुभयो, धन्यवाद।
तर तपाईँहरूले त्यो तिनवटा मन्त्रालय त माग्नुभयो, हुन त यति यो पीडामा हुनुहुन्छ होइन, यत्रो गुमाउनु भएको छ, तपाईँहरूकै उसमा चाहिँ छोराछोरीहरूको रगतमा टेकेर यत्रो सरकार बनेको छ, तपाईँहरूलाई सबैतिर पीडा भइरहेको छ, कसैले टेरिरहेको छैन। अब तिनवटा मन्त्रालय चाहिँ माग्नुभयो, अब मन्त्रालयमा गइसकेपछि ए आफ्ना पीडा मात्र चाहिँ व्यक्त गर्ने हो कि अरू के के उठाउनुहुन्छ?
हो, मन्त्रालयमा गएपछि के हो भने सर्वप्रथम ती मन्त्री जो हाम्रो मान्छे जान्छन् यिनीहरूले अरू एजेन्डासँग अरूसँग भन्दा पनि यी हाम्रो शहीद परिवारले माग गरेको एजेन्डा त्यहाँ टेबल ठोक्छ। क्याबिनेटमा जहाँ भन्छ यो साथीहरू अरू काम होइन, पहिला चाहिँ जो शहीद परिवारको जुन घाउ चोट छ यसलाई मलम लगाउने कसरी, यो चिजलाई यो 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 विधेयक भन्छ कि कानुन भन्छ कि यसलाई निर्णय भन्छ, यो चिजमा लानुपर्छ है, नत्र हामीलाई घोक्राउँछन् भन्छन्। हाम्रो पहरेदारी भन्छ उहाँ, हाम्रो वाचडग हुन्छ त्यो क्याबिनेटमा। ऊ त्यहाँ के भयो कि अब अहिले त हामीलाई केही पनि थाहा हुनुहुन्न। हेर्नुहोस्, बालुवाटारमा चाहिँ तपाईँको साइरन बजेको गाडी छिर्छन्, अब पुलिसको स्कर्टिङ लिएर जान्छ, हामी त्यहाँ छिर्न पाउने पनि होइन। सिंहदरबारमा तपाईँको त्यहाँ चाहिँ त्यो गर्नुपर्छ, के कुरा हुन्छ छिर्न पाउने पनि होइन। अब अस्ति राति आइजिपीसँग त्यो के अरे कारवाहीको लागि मिटिङ बसी, हामीलाई केही थाहा पनि छैन। अब त्यो के हुन्छ कसो हुन्छ केही थाहा छैन। अनि एउटा पहरेदारी चाहिएन हामीलाई, अरू स्वार्थ होइन कि स्वार्थ मन्त्री बन्नु पर्ने, मन्त्री बन्ने स्वार्थ त्यो त्यस्तो स्वार्थ होइन हामीलाई। हामीलाई हाम्रो मान्छे त्यहाँ पहरेदारी चाहियो, एजेन्डा जुन एजेन्डाको लागि हाम्रो ज्यान गुमायो त्यहाँ के भइरहेछ कुरो भन्ने एउटा खबरदारी त चाहियो नि त हाम्रो मान्छे भन्ने हिसाबले हामीले क्याबिनेटमा हामीले अनिवार्य
जेनजीहरू विभिन्न भागमा विभक्त छँदैछन्, सरकारले तपाईँहरूको आवाजै सुनेको छैन, तपाईँहरूको पक्षमा कोही पनि छैन भनेपछि तपाईँहरूले अरू जसरी चाहिँ हामीले तिनवटा मन्त्रालय चाहियो भनेपछि यो चाहियो भनेर देलान् जस्तो लाग्छ।
होइन हो। यसको सल्युसनमा हजुरले भन्नुभएको क्वेसनको सल्युसनमा सुरुमा हामीले माग राख्ने हो होइन, एउटा चाहिँ हाम्रो शहीद परिवारको तर्फबाट यो चाहिँ माग भनेर अब प्रेस मिडिया मार्फत गयौँ, हामीले चाहिँ सम्पूर्ण मन्त्रालयमा दर्ता पनि गऱ्यौँ। अब चाहिँ सम्मान्य प्रधानमन्त्रीसँग भेट्ने कोसिस पनि गर्छौँ। खास कोसिस त गर्नै पर्ने थिएन, उहाँको कर्तव्य नै हो, पहिला हामीलाई बोलाएर छलफल गराउनु पर्ने, अब त्यो कोसिस गर्नुपर्छ, विडम्बना त्यहीँ छ फेरि, अब उहाँको टाइम लिनु पऱ्यो। त्यहाँ गएर हामीले माग राख्छौँ, माग राखेर भएन भने हामी सिंहदरबार बाहिर आएर आन्दोलनमा सुरु गरिहाल्छौँ। त्यसमा
आन्दोलन गर्नलाई तपाईँहरू 76 जना चाहिँ सबै सम्पर्कमा हुनुहुन्छ?
हामी आन्दोलन गर्न सम्पर्कमा हामी ल्याउनु जतिलाई हामी ल्याउँछौँ, जोडिने जतिलाई जोड्छौँ। कसैको दुर्गमताको हिसाबले आउनु असजिलो हुनसक्छ, कसैको चाहिँ काम व्यस्तता हुनसक्छ, तर जतिजना हामी लड्नलाई हामी लडेका छौँ, जुन दिन सुरुवातको दिनदेखि हामी कति थियौँ र एकजना दुईजनाबाट सुरु भएको हो होइन, तिनजनाबाट सुरु भएको। हामी शहीद परिवारको यो जुन घाउ र हाम्रो यो छ नि, यो पीडा यति सशक्त भएको छ कि दुईजना भए पनि हामी लड्न सक्छौँ, यसमा कुरै छैन।
तर जेनजीहरूप्रति जुन रिजेक्सन र इरिटेसन जुन व्यक्त गरिराख्नु भएको छ नि, जेनजीहरूको चाहिँ समर्थन चाहिएन भने जस्तो पनि गरिराख्नु भएको छ, सहानुभूति दिएको छैन भन्नुभएको छ, जेनजीकै सहयोग बिना तपाईँहरू कसरी लड्न सक्नु होला त?
अब यस्तो हो क्या, जेनजी भयो, जेनजी यो मेन कुरा त नामाकरण, जेनजी भनेको तपाईँको 17-27 होइन, 17-27 जेनजी भने यी कति लाख होला नि त्यो। अब यो जेनजी भनेको को, कसलाई किटानी गर्ने जेनजी भनेर? सुदन गुरुङ किटानी गर्ने कसलाई जेनजी भनेको कसलाई? अब आज जेनजी एउटा जेनजी सुकेधारामा कार्यक्रम गरिरहेको छ, अर्को जेनजी माइती घरमा कार्यक्रम गरिरहेको छ, अर्को जेनजी सरकारको क्याबिनेटको वरिपरि घुमिरहेछ, अर्को जेनजीले खोइ कता कार्यक्रम गरिरहेछ भने चाहिँ अब हामीले कुन जेनजीलाई सम्बोधन गर्ने कि? अनि त्यही भएर त आफै जानुपर्ने भयो यहाँ। जेनजी कुन जेनजीलाई समात्ने भन्ने नै भएन कि यहाँ। जेनजी त अब हेर्नु है, हामी शहीद परिवार माइती घरमा बस्नुपर्छ, 5-6 जना आउँछन्, हामी जेनजी भनेर हाम्रो पुरा गर्छन्। बालुवाटार जानुपर्छ, हामी जेनजी भन्छौँ, फरक अनुहारका आउँछन्, त्यो हामी जेनजी भन्छन्। अब कुन चाहिँ जेनजी भन्ने भने यहाँ चाहिँ त जेनजी अब को कसलाई जेनजी भन्ने
कमल भाइ, यो न्यायको विषयमा
हो? ल अब यो
अब तपाईँहरू जस्तै छ नि एउटा प्रश्न, तपाईँहरूले तिनवटा मन्त्रालय माग्नु भएको छ, तपाईँहरू जस्तै अर्को ग्रुप आएर फेरि अर्को दुईवटा के अरे मन्त्रालय माग्ला, अनि यसरी मन्त्रालय माग्दै गर्दाखेरि यो सरकारले चाहिँ जुन अन्तरिम सरकार छ जसलाई चाहिँ म्यान्डेट मात्रै 6 महिनाको छ होइन, जुन तपाईँले अहिले रोजगारी कुरा पनि उठाइरहनु भएको छ, 30 दिनमा केही गरेन भन्ने कुरोहरू पनि गर्नुभएको छ, र 30 दिनमै अब यो अन्तरिम सरकारले कायापालटै गर्छ, सबै तपाईँहरूलाई रोजगारी दिनेदेखि लिएर क्षतिपूर्ति सबै दिन सक्छ भन्ने पनि तपाईँहरूले सोच्नुहुन्छ भने त्यो पनि गलत पनि हुनसक्छ होला होइन। भनेपछि आशा त तपाईँहरू पीडित त हुनुहुन्छ होइन, मैले फेरि तपाईँहरूलाई उ गर्न खोजेको चाहिँ होइन, तर यति धेरै आशा चाहिँ अब सबै एकैजना अथवा यही सरकारमाथि थुपारिरहँदा सबै पुरा हुन्छ भन्ने लाग्छ तपाईँलाई, यो कसरी सम्भव हुन्छ?
ठिक छ। अब यो यस्तो हामीले आकाश झारिदिनुहोस् भने होइन, तारा ल्याइदिनुहोस् भने होइन। रोजगारी भनेको एउटा मन्त्रालयमा जाँदाखेरि चाहिँ 200 जना झोलेहरूलाई चाहिँ त्यहाँ जागिर खाइरहेछन्। निजी सचिवालयमा एउटा सचिवालयमा चाहिँ तपाईँको 20 जना त्यहाँ वरिपरि घुमिरहेछन्। हामी यो ग्रुप भनेको शहीद परिवार भनेको कति छ, 78 जना बढेर 100 जना होला ल, सपोज 100 जना हो कि 100 जना मान्छे भनेको एउटा मन्त्रालयको एउटा चाहिँ निजी सचिवालय त्यस अन्तर्गतका समितिमा 200 जना 500 जना झोलेले जागिर खाएको त हामीले देखाएको छौँ नि त।
जस्तै यहीँनिर नि तपाईँलाई जस्तो छ नि, यहीँनिर जोडेँ क्या मैले तपाईँलाई, तपाईँले भन्नुभयो नि ती मन्त्रालयहरूमा देख्नु भएको छ तपाईँहरूले, उहाँहरूले चाहिँ खर्च कटौती गर्नका लागि भनेर चाहिँ उहाँहरूले जुन स्वकीय सचिवदेखि हरेकको चाहिँ कटौती गरिरहनुहुन्छ, तपाईँहरू चाहिँ फेरि आफ्नो भनेर भर्ती गर्न खोज्दै हुनुहुन्छ क्या।
हामीले हजुरको क्वेसनमा मैले
भनेपछि पहिला पार्टीको झोलेहरूले भर्ती गरेर खाने एउटा बाटो थियो, अब फेरि तपाईँहरू पनि त्यत्रो बलिदान दिएर ल्याएको सिस्टममा तपाईँहरू गएर हामीले भर्ती गर अनि हामीलाई चाहिँ त्यहाँ राख भन्दाखेरि त्यो प्रविधि र यो प्रविधि उस्तै भएको जस्तो लाग्दैन तपाईँलाई?
हो, अब यसमा सिनारियो डिफ्रेन्ट के हो भने झोलेहरूका चाहिँ हजुरबाउले नि खान्थे, बाउले नि खान्थे, छोराले नि खान्थे, नातिले नि खान्थे होइन। हाम्रोमा चाहिँ के हो भने जसको एउटा मात्र सन्तान थियो नि, जुन आमाको धेरैको छ त्यस्तो, एउटा मात्र सन्तान भएको बुढी आमाहरू छन्, एउटा मात्र छोरा भएको छन्, दाइको एउटा मात्र छोरा थियो बित्नुभयो होइन। अनि उहाँहरूको आमा बुवालाई चाहिँ कसले पाल्छ त? अनि अब के एजेन्डा बनाउनु पहिला ठुलो यसो भ्रष्टाचार मेटाउनु ठुलो होला कि त्यो आमालाई गएर त्यहाँनिर त्यो एक गाँस चामल खुवाउनु ठुलो होला त? भर्ती चाहिने भनेर हामीले जागिर खानलाई त सिबी त्यो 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 दायित्व त्यो होला नि त। अनि त्यो उसले के खाने त? यहाँ अहिले मान्छे मर्ने अनि सुशासनको कुरा भोलिलाई गर्ने।
तर सिस्टममा ऊ होला नि त, भोलि तपाईँहरू कार्ड बन्ला, जुन शहीद परिवारको कार्ड बन्ला, उसले राहत पाउला, अथवा जसरी अहिले वृद्धहरूलाई सामाजिक भत्ता भनेर भत्ता दिइन्छ, त्यो बिचरा आमा बुवाहरूलाई त्यसरी भत्ता पनि दिन सकिएला नि सरकारले।
सक्यो होइन, सकिने भयो होइन, सकिने भयो, तर त्यो
तर अहिले चाहिँ हामीलाई भर्ती गर्नुहोस् भन्न त अलि नसुहाउला नि त।
त्यो मिलेन। त्यस्तो भयो, सब कार्ड पनि बन्ने भयो, भोलि डिसिजन भएर भत्ता पनि आउने भयो, तर मान्छे मरिसक्ने भयो क्या। त्यतिखेरसम्म मान्छे मरिसक्ने भयो क्या। यहाँ कसैको घरमा अहिले तपाईँको काज क्रिया गर्ने पैसा सुद्धा नभएर तपाईँको त्यहाँ उठाएर गरेको छैन कि चामल पाकेको छैन। म दिनदिनै फोन गर्छु। हामी यो अहिले तपाईँले देख्नुभएको 5जना देख्नुभएको हो। हामी कस्तो भने सबैको हामी एक ढिक्कै छौँ, यसमा विवाद कुनै दुविधा नलिनु होला। हामी एक ढिक्का छौँ, हामी एक ढिक्का भएको भएर हामी उहाँहरू सबैको प्रतिनिधि भएर आएका हौँ। सबैजना यहाँ आउने पोसिबल पनि छैन, कोही गाउँमा हुनुहुन्छ, कोही अशक्त हुनुहुन्छ। अनि त्यो अशक्त भएकोलाई पाल्ने कसले त? कार्ड बनिन्जेल उहाँले खाने के त? कसले खुवाउने त उहाँलाई भन्नुहोस् त? अनि प्राइभेट तपाईँको प्राइभेट एउटा कम्पनीले चाहिँ हामी जागिर दिन्छौँ एकजनालाई भनेर प्राइभेट कम्पनी आउनु सक्छ भने सरकारले रोजगारी दिन सक्दैन एकजनालाई? के मन्त्री बनाइदेऊ, सचिव बनाइदेऊ भने गार्डनरमा लगाइदेऊ, हेल्परमा लगाइदेऊ, ड्राइभरमा लगाइदेऊ, सक्दैन। त्यो तपाईँ सिंह तरिकाले बाहिर बस्नुपर्ने र 10जनालाई फोन गर्नुपर्ने चाहिँ त्यो देखेको हुनाले र यो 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 हामीले चाहिँ यो अनुभव आजको दिनसम्म आइपुग्दै गर्दाखेरि जति पीडा हामीलाई छ त्यो पीडा चाहिँ उहाँहरू जो सरकारमा बस्नुभएको छ, जो जेनजी टिम भनेको छ, उहाँहरूमा त्यो पीडा म देख्दिनँ। त्यो पीडा देखेको भए कुरामा, भावनामा, मिडियाको अगाडि, प्रेसको अगाडि त्यो एउटा संवेदनाको हिसाबले, त्यसको सिम्प्याथी गेन गर्नेको हिसाबले सबैले आफ्नो तरिकाले भन्ने एउटा पार्ट भयो, तर त्यसको एक्चुअल रिजल्टमा चाहिँ साथ दिने गरी कसैले पनि गर्नुभएको छैन। आजको दिनसम्म हामीलाई त्यो चिजहरू, यी चिजहरू हामीले पाएका छैनौँ, कसैले सम्पर्क पनि गर्नुभएको छैन। सिम्प्याथी चाहिँ फेरि सबैलाई चाहिएको छ। जेनजीको टिमहरूको पनि फ्र्याक्सन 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 भएर अब कोर टिम शहीद परिवार छ, यो शहीद परिवारलाई चाहिँ यसको सिम्प्याथी गेन गर्न पाए त्यो पावर संरचनामा रहिरहन पाइन्छ भन्ने उनीहरूलाई सधैँ छ र हामीलाई चाहिँ ढालको रूपमा युज भइरहेको हामीलाई अनुभूति भएको छ। र यो सम्पूर्ण चाहिँ हाम्रो मागहरू कार्यान्वयन गर्ने त कुरै छोडिदिउँ, त्यहाँ के भइरहेको छ, के छलफल चलिरहेको छ, कहाँ अड्किरहेको छ, कारवाही किन भइरहेको छैन, छानबिनले के गर्यो, क्याबिनेटमा कस्ता खालका ऊ हुन्छन्, यी सबैमा हामी बेखबर छौँ। हामीलाई कहिले मन्त्री क्याबिनेटले पनि बोलाउँदैन, कुनै छलफलमा पनि बोलाउँदैन। अब प्रधानमन्त्री जुन हाम्रै रगतमा गएर बस्नुभएको छ, उहाँलाई टाइम माग्नलाई हामीलाई अब चाहिँ त्यो फोन गरेर भनेर रिक्वेस्ट गरेर उहाँको सेड्युल मिलाएर हामीले गर्नुपर्ने हुन्छ। हामी पीडा चाहिँ हामी यहाँ दिनदिनै खपिरहेका छौँ, दिनदिनै हाम्रो चाहिँ 30 दिन भयो होला, 30 दिन राम्रोसँग सुतेका पनि छैनौँ, राम्रोसँग खाएका पनि छैनौँ, खाली पेट तपाईँको चाहिँ 30औँ दिनसम्म हामी सडकमा छौँ। न्याय यही हो त। हामीले बनेको सरकार, ल प्रतिपक्षको सरकार एमाले काङ्ग्रेसको सरकार भए पनि धरना दिनुपर्ने, यो दिनुपर्ने र सडकमा आउनुपर्ने भन्न सुहाउँथ्यो। हाम्रै रगतमा बनेको छ, अझै पनि हामी सडकमा छौँ। भनेपछि न्याय हामीले कतिको पायो पाएनौँ त्यो तपाईँहरू सबैले त्यसलाई मूल्याङ्कन आफैले गरिहाल्नुहुन्छ होला। र यही कुरालाई हामीले एकदम मध्यनजर गरेर यो जति पनि हामीलाई चाहिँ ललाइ फकाइ ढाल प्रयोग गर्ने, संवेदना दिने, हामी छौँ, लड्छौँ, हुन्छ यहाँ त्यहाँ भनेर केही पनि नहुने रहेछ भनेर हामी एउटा ठोस निर्णयमा पुग्यौँ। त्यो हुनाले चाहिँ हामीले हाम्रो शहीद परिवारको तर्फबाट यो मन्त्री परिषदको क्याबिनेटमा जति अब चाहिँ बन्न बाँकी भएका विभिन्न मन्त्रालयको क्याबिनेटमा हाम्रो चाहिँ शहीद परिवारभित्रैबाट शहीद परिवारभित्रैको पनि विज्ञ मान्छेलाई चाहिँ त्यो क्याबिनेटमा अनिवार्य रूपमा, यो हामीले भिख माग्ने कुरा होइन, यो हाम्रो हक हो। हाम्रो रगतमा उहाँहरू प्रधानमन्त्री बन्न सक्नुहुन्छ भने हाम्रो शहीद परिवारबाट विज्ञ हामीले क्याबिनेटमा मान्छे भिख माग्नु पर्दैन, यो हाम्रो अधिकार हो।
बन्छ भने हाम्रो बन्छ, बन्दैन भने कसैको पनि बन्दैन। यो किनभने हामीले यति दुःख पाइराख्ने, उहाँहरू आफ्नो उमा लागिराखेर यो कहिले पनि भएन। एउटा जब मान्छे रोजगारी एउटा 78 चाहिँ जना परिवार छ, उहाँहरूको एक एकजना परिवार रोजगारी दिनलाई एउटा मन्त्रालयमा काफी हुन्छ। हामीले देखेका छैनौँ र निजी सचिवालय हुन्छन्, सचिवालय हुन्छन्, तपाईँको समिति हुन्छ, उपसमिति हुन्छ, एउटा रोजगारीमा दिनु पर्दैन। हाम्रो मन्त्री बनाइदियो भने त थिएनौँ नि हामीले। त्यो कुनै पनि चिज भएको छैन साथीहरू। प्राइभेट कम्पनीहरूबाट अफर चाहिँ हामी दिन्छौँ भनेका छन्। प्राइभेट कम्पनीको त्यो उहाँहरूको कर्तव्य होइन नि, कर्तव्य त सरकारको हो नि त। उहाँहरूले एउटा सहानुभूति देखाउनु पर्ने एउटा आफ्नो ठाउँमा छ त्यो। र अर्को कुरा छानबिनको कुरा, यो चाहिँ कारबाहीको कुरा हामीले प्रहरी परिसर गएर हेर्नुपर्ने, प्रहरी परिसर यो मन्त्रीमण्डलै हाम्रो छ, गृहमन्त्री हाम्रो हुनुहुन्छ, प्रधानमन्त्री हाम्रो हुनुहुन्छ। गृहमन्त्रीले कारबाही गर्न सक्नुहुन्न भने प्रेसमा आएर मलाई यस्तो यस्तो भयो, मैले यतिसम्म गरेँ, मैले कारबाही गर्न सक्न भनेर हात उठाइदियो भइगयो त। हामी शहीद परिवार त्यहाँ जान्छौँ, हामी आह्वान गर्छौँ, यसरी नै प्रेस मिटबाट आह्वान गर्छौँ, ल तपाईँहरूमध्ये को चाहिँ गृहमन्त्री बनेर कारवाही गर्न सक्ने योजना सहितको मान्छे को हुनुहुन्छ, कुन योजना सहित तपाईँ कारवाही गर्न सक्नुहुन्छ आउनुहोस् भनेर हामी हेरेर त्यो मान्छे बस्छ नि त। गर्न नसक्ने मान्छे किन बस्ने? उहाँहरू अब अहिले आफ्नो पोलिटिकल पावर जोगाउन, यसपछिको भोलि चुनावको माहौल जोगाउन, आफ्नो चाहिँ भोलि अब दीर्घकालीन बनाउनेतिर लागिसक्नुभयो। त्यो गेममा हामीले बुझिसकेका छौँ। अब शहीद परिवारको यो मुद्दा ऊहरू एउटा सिम्प्याथी गेन गर्ने भन्दा अरू उहाँहरूलाई केही पनि छैन। त्यो भएर हामीले चाहिँ हिजोको दिनमा सबैजना हामी निर्णय गरेर क्याबिनेटमा पठाउने भन्ने हिसाबले चाहिँ दुईवटा चाहिँ हामीले निर्णय गरेका छौँ सबैजना बसेर। त्यो निर्णय गरे पश्चात हामीले प्रधानमन्त्री कार्यालय र अहिलेको सम्पूर्ण जुन मन्त्री बनेको ऊर्जा मन्त्रालय, तपाईँको कृषि मन्त्रालय, अर्थ मन्त्रालय, सम्पूर्ण सबै ठाउँमा दर्तासहित भरपाईसहित हामीले गरेर चाहिँ त्यहाँनिर निजी सचिवालयमा दर्ता समेत गराएर आज तपाईँहरूको समक्ष आएको छौँ। अरू यसमा अब खासै कुरा केही पनि छैन। पीडा वेदना तपाईँहरूले सुरुवातको दिनदेखि देख्नु भएको छ। जेनजीहरूको टिमको आफ्नो झगडा चलिरहेछ, कोहीको के चलिरहेछ, हामीलाई कसैको मतलब छैन, कसैले हामीलाई मतलब गरेका पनि छैनन्। आज पनि विभिन्न ठाउँमा कार्यक्रम कसैको कहाँ कसैको कहाँ छ, हामीलाई खबर छैन, केही पनि छैन। यो यस्तो भइरहेको छ, सबै आफ्नो चाहिँ निजी स्वार्थमा लागेर यो खतम बनाइसकेका छन्। यहाँनिर चाहिँ जति भाषण दिए पनि जति उ गरे पनि पीडा कसैले भोगेनन्। त्यही भएर यो अब अनिवार्य चाहिँ हुनुपर्ने रहेछ है योमा भन्ने विषयमा हामी ठोसमा 30 दिनको दिनमा आइसकेपछि यो हुनुपर्ने रहेछ भनेर हामीले गरेका छौँ। म तपाईँहरू समक्ष हामीले प्रधानमन्त्रीज्यू कार्यालयमा र सम्पूर्ण चाहिँ अहिले बनेको मन्त्री क्याबिनेटमा दिएको कुराहरू चाहिँ हामीले राखेको म हजुरहरूको सामु पढेर सुनाउँदैछु। यो बकाइदा तपाईँको छापसहित हामीले दर्ता नम्बरसहित गरेर आएका छौँ। यो म भन्छु।
शहीद परिवारहरूको साइन पनि।
सम्मान्य प्रधानमन्त्रीज्यू, मिति 2082 6 महिना 22 गते। बोधार्थ सामान्य अर्थ सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रीज्यू, बोधार्थ सम्मान्य ऊर्जा जलस्रोत तथा सिँचाइ भौतिक पूर्वाधार तथा यातायात सहरी विकास मन्त्रीज्यू, बोधार्थ सम्मान्य गृहमन्त्रीज्यू, बोधार्थ सामान्य उद्योग वाणिज्य तथा आपूर्ति कानुनी न्याय तथा संसद मामिला भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रीज्यू, बोधार्थ सम्मान्य शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीज्यू, बोधार्थ माननीय सम्मान्य कृषि तथा पशुपक्षी विकास मन्त्रीज्यू, बोधार्थ सम्मान्य सञ्चार तथा सूचना प्रविधि मन्त्रीज्यू। विषय मागपत्र सम्बन्धमा सम्मान्य प्रधानमन्त्रीज्यू, हाल मन्त्री परिषदमा विभिन्न मन्त्रीहरूको छनौट प्रक्रिया तथा विभिन्न आयोग तथा समितिहरू बनाउने प्रक्रिया व्यापक रूपमा छलफल चलिरहेको सूचना हामीले पाएका छौँ। तर दुःखलाग्दो कुरा हामीले हाम्रो मागहरू मागपत्रमा स्पष्ट रूपमा राख्दा राख्दै पनि आजसम्म पनि कुनै पनि छलफलमा हामी शहीद परिवारको प्रतिनिधि राखिएको पनि छैन तथा सम्पर्क पनि गरिएको छैन। तसर्थ हाल थप हुने मन्त्री परिषदमा हाम्रो मागहरू कार्यान्वयन गराउन पहरेदारीको रूपमा तथा जेनजी आन्दोलनको मूल मर्म अनुसार कुनै पनि राजनीतिक दलमा आबद्ध नभएको अनुभवी योग्य व्यक्ति हुनैपर्ने सर्वसम्मत आह्वान तथा जेनजी आन्दोलन जुन मागको लागि भएको थियो सो माग पुरा गराउन समेत हामी शहीद परिवारको तर्फबाट तपसिलका प्रतिनिधिलाई मन्त्री परिषदमा अनिवार्य सहभागी गराउनु पर्ने मागसहित सर्वसम्मत सिफारिस गर्दछौँ। तपसिल एकमा जिल्ला सिराहा धनगढीमाई नगरपालिका 2 बस्ने वर्ष 49 का दीपक चौधरीलाई मन्त्री श्रम रोजगार तथा सामाजिक सुरक्षा अनिवार्य रूपमा। 2मा कामनपा वडा नम्बर 4 चण्डोल बस्ने वर्ष 63 को भोज विक्रम थापालाई मन्त्री खानेपानी मन्त्रालय अनिवार्य। माथिका दुईवटा मन्त्रालयमा आवश्यक पर्ने सम्पूर्ण बोर्ड समिति उपसमितिहरूमा शहीद परिवारहरूको तर्फबाट मात्र प्रतिनिधि समावेश गरिनेछ। हामीले गरेको यो माग तथा सिफारिसलाई गम्भीर रूपमा लिई तत्कालै पुरा गर्न अनुरोध गर्दछौँ। साथै हाम्रा यी मागहरू पुरा नगरी शहीद परिवारको मागलाई व्यवस्था गर्ने कोसिस गरिन्छ भने हामी शहीद परिवार सङ्घर्ष समिति तुरुन्तै कडा तथा सशक्त आन्दोलनमा जाने चेतावनी पनि दिन चाहन्छौँ र त्यसबाट उत्पन्न हुने सबै प्रकारका परिस्थितिको जिम्मेवार सरकार स्वयं हुनेछ भनेर हामीले यो पत्र चाहिँ लेखेर सम्पूर्ण शहीद परिवारहरूको हामीसँग उपलब्ध भएअनुसार कति त अब सम्पर्कमा पनि हुनुहुन्न, म आह्वान पनि गर्न चाहन्छु, अझै पनि सम्पर्कमा नहुनुभएकोहरूले सम्पर्क गर्नुहोला। यो सबैजनाको हितमा हामीले यो लडाइँ लड्दा लड्दा थाहा पाएर योतिको निर्णय गर्नै पर्ने रहेछ भनेर गरेर सम्पूर्ण चाहिँ हस्ताक्षरसहित यसमा एट्याच गरेर यो सम्पूर्ण मन्त्रालयमा एक कपी उहाँहरूकोमा छ, चाहिँ एक कपी हामीसँग छ। यो चिज स्पष्ट, यो चाहिँ हामीले अब प्रधानमन्त्रीज्यूसँग पनि भोलि हामी समय माग्दैछौँ। त्यो समयमा पनि हामी 5 जना जान्छौँ, एकजना दुईजना होइन, हामी कोर टिमको जुन हामी छौँ 5 जना गएर हामी स्ट्रेट कुरा राख्छौँ। हामीलाई कसैको अगुवाई पनि चाहिएन, कसैको पनि चाहिएन। समर्थनमा तपाईँ हामीहरूको पछाडि बसेर हाम्रो लिड गरेर होइन, तपाईँहरू हाम्रो पछाडि बसेर समर्थनमा आउनुहुन्छ भने जुनसुकै नामका जेनजी भए पनि हामी त्यसको लागि धन्यवाद पनि दिन चाहन्छौँ, आउनुहोस् पनि भन्न आह्वान पनि गर्न चाहन्छौँ। तर यो हाम्रो नाममा सिम्प्याथी गेन गर्ने 30 दिनसम्म चाहिँ मतलब नगर्ने, तर हाम्रै चाहिँ सिम्प्याथी गेन गरेर त्यो चाहिँ भर्याङ चढ्ने, हाम्रो काँधमा चढ्ने कोसिस गर्न चाहनुहुन्छ भने चेतावनी पनि दिन चाहन्छु। र सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूलाई पनि यो मागपत्रलाई तत्कालै कार्यान्वयन गर्न हामीलाई वार्ता समितिमा, हामी जेनजीको यो जेनजी फेन्जी वार्ता समितिमा हामीलाई मतलब भएन। अब शहीद परिवारको वार्ता समिति 5-6 जनाको टिमले जान्छ, आफ्नो कुरा राख्छ, हाम्रो क्याबिनेटमा मान्छे हुनुपर्छ। अब हामीले यो न्याय हामीले कसरी पाउँछौँ भन्ने कुरा हामीले अनुभव गरेर थाहा पाइसकेका छौँ। हामी त्यो सुशीला कार्कीज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु, वार्ता समिति तुरुन्तै बोलाएर अरू काम छोडेर भए पनि, किनभने तपाईँ हाम्रै रगतमा बन्नुभएको प्रधानमन्त्री हो, तपाईँहरूले अरू काम छोडेर भए पनि हामीलाई बोलाउनुहोस्, यो हामीले गरेका माग विषयमा छलफल गरेर यसलाई गर्नुहोस्। र अर्को कुरा, यसमा दुईटा मन्त्रालयको माग गर्दै गर्दाखेरि युवा तथा खेलकुद मन्त्रालयको पनि हाम्रो कुरा चाहिँ हामीले माग गरेका छौँ। 3टा मन्त्रालयको, एकजनाको अब त युवा तथा खेलकुदमा चाहिँ नाम हामी फाइनलाइज गर्दैछौँ, त्यो गरेर हामी दिन्छौँ। मुख्यतया 3टा मन्त्रालय चाहिँ हामीलाई हुनैपर्छ शहीद परिवारकोबाट। हामी मान्छे विज्ञ छानेर पठाउँछौँ, त्यो मन्त्रालयमा हुनुपर्छ। र कारबाहीको कुरामा, अब कारबाहीको कुरामा के छ भने हामीले नाम किटान गर्ने, हामीले ठोस किटान गर्ने, कारबाही छानबिन समिति गठन गरिएको छ, चाहिँ छानबिन आयोगहरू छन्, नेपाल सरकारका विभिन्न चाहिँ समितिहरू छन्, विभिन्न चाहिँ विभागहरू छन्, त्यो हामीले चाहिँ जाहेरीहरू सबै दिइसकेका छौँ। अब यो चिज भनेको छानबिन आयोगबाट गठन हुनुपर्ने छ, यो किन ढिलाइ भइरहेको छ? अब हामीले कसको, अब यही यो हाम्रै रगतबाट बनेको सरकारको विरोध गर्नुपर्ने हो भने हामी तुरुन्तै सिंहदरबार अगाडि आएर आन्दोलन गर्ने चेतावनी पनि दिन चाहन्छु। यति भन्दै हाम्रो यहाँ उपस्थित हुनुभएको मिडियाकर्मी साथीहरूलाई धन्यवाद दिन्छु। यसपछि हाम्रो श्रीराम चौलागाई जो चाहिँ ग्लोबल कलेजको स्कुलको ड्रेसमा जुन माथिबाट गोली लागेको जुन दृश्य देखिनु भएको थियो, त्यो जुन भाइरल भएको थियो, उहाँको चाहिँ बुवा हुनुहुन्छ, उहाँले आफ्नो भनाइ राख्नुहुन्छ। र मेन आज हामी उपस्थित भएको अरू कुनै छैन मिडियाकर्मी साथीहरू, यसलाई तोडमोड भन्दा पनि विशेष तपाईँहरूले पनि हाम्रो मागलाई जोड दिएर यसलाई नै बढी चाहिँ पब्लिस गरिदिनु हुन अनुरोध गर्दछु। र म हाम्रो गणेश चौलागाई दाईलाई आफ्नो दुई शब्द राखिदिनु हुन अनुरोध गर्दछु। दरबारभित्र छिर्नु 1000जना मान्छे छन् त्यहाँ रोजगारी खान सक्ने, अनि 100जनाको फ्यामिलीलाई तपाईँको पेसामा लाउन सकिन्न, रोजगारी दिन सकिन्न, यो ठुलो कुरा होइन नि। मान्छे भोलि कार्ड बन्ने त्यो बन्ने भने त एउटा कोही पालिराख्दा कोही कमाइ खाइराख्ने भए त त्यो पनि सम्भव छ। यहाँ मान्छे मरिसक्यो, मान्छे मरिरहेछ, अनि घाउ एकतिर, छोरो गुमाएको एकतिर, घरमा ल्याएर खुवाउने छैन अर्कोतिर, अनि चाहिँ तपाईँको उपचार भयो लगिदिने मान्छे छैन, अनि बन्ने कहिले कार्ड, मान्छे मरिसकेपछि उपचार भएर काम भयो हो। त्यो भएर यो सरकारले उठाओस् नउठाओस्, भोलिको दिनमा बने झनै राम्रो भयो, तर नबनाउन्जेलसम्म पनि हाम्रो मान्छे जो जान्छ त्यो मान्छेले त्यो चिज उठाउँछ क्या, त्यो चिजलाई चाहिँ पहिले नै यो गर्नुपर्छ भन्छ। नगरे हामी घोक्राएर बाहिर निकालिहाल्छौँ नि, फेरि अरू त कुरो हामीले पठाउँछौँ भने त त्यो राइट त हामीसँग छ नि त, हामी घोक्राएर निकाल्छौँ। यसले यस्तो एजेन्डाको कुरा, भ्रष्टाचारका कुरा, सुशासनको कुरा भनेको यो सरकारले पनि अन्तरिम सरकारले गर्न सक्ने कुरा पनि होइन। चुनावको म्यान्डेट भनेको भोलि सबैको यो राइट टु the vote नै जाने हो, हामीले नै भोट हाल्ने हो। तपाईँ हामीले भोलि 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 फेरि भोट चाहिँ त्यसैले हाल्ने अनि सबै चाहिँ सुशासन हुन्छ भनेर त्यो पनि हुने होइन। तर अहिले के हो भने यस्तो हुन्छ क्या, कुनै पनि कुरा रेस्पोन्स गर्दा इमिडिएट रेस्पोन्स होइन, त्यसपछि अर्जेन्सीको रेस्पोन्स, त्यसपछि दीर्घकालीन रेस्पोन्स हुन्छ, त्यो अनुसारले रेस्पोन्स दिने हो नि त। अनि यो अहिलेको इमिडिएट रेस्पोन्स भनेको त शहीद परिवारै हो नि साथीहरू, सबै तपाईँहरूले त देख्नु भएको छ नि त, रगत बगेर गिरी हातमा बोकेर हिँडेका छन्, अनि ती आमा बाउलाई कसले गर्ने नि, त्यो सेन्टिमेन्ट कसले गर्ने? त्यो बच्चा रोएर चाहिँ उहाँ कोही सङ्घसभामा हुनुहुन्छ, खाने मान्छे छैन, लगिदिने मान्छे छैन, त्यो हो क्या। त्यो भएर हाम्रो एकदम स्पष्ट, हामीलाई प्रधानमन्त्रीले तुरुन्तै बोलाएर 3टा मन्त्रालयको क्याबिनेट हामीलाई दिनु पर्यो। यतिन्जेल साथ दिनुभयो, धन्यवाद।